यो बजाउनु पर्छ है यो।
बाहिरको मान्छेले देख्ने यही हो। हजुर। किनभने मिडियाले जान्नु
उनीहरूलाई चाहिँदो चाहिँ मिडिया टाइमिङमा राम्रो कुरा लेखी बोलिदियो भने चाहिँ अनि अलिकति केही भयो भने चाहिँ मिडिया कति हुन् अरे होइन, मिडिया कति हुन् नआउने।
मेरो नाम चाहिँ तेन्जिङ नोर्बु लामा र मूल घर चाहिँ लिमी, अहिले हाल बसाइ चाहिँ काठमाडौँमै बस्छु।
हजुर। हजुर, अब हिजोदेखिको यहाँ धरना जत्तिकै भएर बस्नु भएको छ।
अब खास कुरो चाहिँ के हो भन्दाखेरि हाम्रै गाउँका एकजना नानी जुन उहाँ आफैमा एउटा जेनजी एक्टिभिस्ट र क्लाइमेट एक्टिभिस्ट हुनुहुन्छ, टासी लान्जोङ भन्ने, सायद सबैले सुनेर चिनेकै होला। उहाँको नाम चाहिँ समानुपातिकमा चाहिँ राखेको रहेछ, 110 जुन त्यो नाम लिस्ट हुन्छ नि। र केही दिन अगाडि हामीले चाहिँ यहाँ समाचारको माध्यमबाट के सुन्यो भन्दाखेरि उहाँको नाम हटाएको रहेछ, उहाँसँग छलफल नगरिकन। अनि त्यही कारणले अब किन हो, कसरी हो भनेर एकचोटि बुझ्नले हामी यहाँ आएको हो।
कहिलेदेखि बसेको भएको छ यहाँ?
काठमाडौँमा?
होइन, यहाँ यो धरना पार्टी कार्यालय चाहिँ।
हामी यस्तो हो, पार्टी कार्यालयमा चाहिँ हिजो हाम्रो जिल्लाको साथीहरू चाहिँ हिजैदेखि बसेको रहेछ र अहिले हामी यहाँ लगभग 300 जना मान्छे छौँ। हामी मुगुम, डोल्पा, त्यसपछि हामी लिमीका, हामी त केही घन्टा मात्रै भयो यहाँ पुगेर।
भनेपछि कर्णालीका मान्छे 300 जति छन्। टासीको नाम किन हटाइयो?
कर्णालीका सबै 300। हजुर,
तपाईँहरूको एउटै क्वेसन, टासीको नाम किन हटाइयो?
किन हटाइयो होइन, किन हटाइयो? हटायो भने चाहिँ कारण देखाउनु पर्यो होइन।
के कारणले?
पुरै उहाँको इमेज युज गरेर, उहाँको नाम युज गरेर धेरै प्रचार प्रसार गरियो हाम्रो रास्वपाले होइन। अनि अब यस्तो विडम्बना छ हाम्रो देशमा। अब यो जुन औपचारिक त्यो कुरा चाहिँ हामीले जहाँबाट सुन्नुपर्ने त्यहाँबाट सुनिँदैन कि, हामीले चाहिँ अब पत्रिका माध्यमबाट चाहिँ सुन्नुपर्छ।
विभिन्न सञ्चारका माध्यमहरूबाट, सामाजिक सञ्जालहरूबाट सुन्नुहुन्छ।
अब त्यो हजुर त्यसरी छ।
ए, अब उहाँ पहिलेदेखि नै रास्वपामा हुनुहुन्थ्यो, त्यसो भएदेखि टासीजी?
अब यस्तो हो, उहाँ चाहिँ पहिला त कुनै पनि पार्टीमा पनि थिएन।
हजुर।
अब यो जुन जेनजीको आन्दोलन पछि चाहिँ उहाँले चाहिँ रास्वपा जोइन गरेको हो।
त्यसपछि रास्वपालाई चुज गर्नुभयो।
किन भन्दाखेरि अब रास्वपा अहिले यो यस्तो एउटा जुन अब हाम्रो इङ्ग्लिस भाषामा अल्टरनेटिभ फोर्स होइन, पुरानो पार्टी नभएर अरू त्यो भएर चाहिँ हो उहाँले।
हजुर, अब सबैको ढुकढुकीमा बसेको रास्वपाले तपाईँको ठाउँको टासीजीलाई यसरी निकाल्न सक्छ त, सम्भव होला त? के लाग्छ तपाईँलाई?
अब
यस्तो अन्याय गर्ला त तपाईँहरूलाई?
अन्याय त भइसक्यो नि, अन्याय भएर त हामी यहाँ आएको छौँ, हामी यहाँ उपस्थित भएको छ अन्याय भएकै कारणले हो।
आधिकारिक रूपमा त आएको छैन भनेर भनिसक्नु भयो त, खगेन्द्रजीले भनिसक्नु भयो आधिकारिक बाहिर आएको छैन भनेर।
केमा चाहिँ? होइन, उहाँले चाहिँ भनिसक्नुभयो।
हजुर,
अब यस्तो हो, यहाँ निकाले छ भने भने छैन, निकालेको छैन पनि भने छैन, भनेपछि अब केही न केही क्वेसन त होला नि, त्यही कारणले हामी यता बसिरहेछौँ।
गडबड। अब कसलाई भेट्नुभयो नेताहरूलाई चाहिँ यहाँ पार्टी कार्यालयमा आउनुभएको छ? रवि जो पार्टी सभापति पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ अहिले पनि, भेट्नुभयो कि भेट्नु भएन? उहाँले कस्तो प्रतिक्रिया दिनुभएको छ?
अब हामी चाहिँ उहाँलाई भेट्न नै आएका थिए, तर दुर्भाग्यवश उहाँ यहाँ हुनुहुन्न रहेछ। अहिले यहाँ उहाँहरूको यो ऱ्यापिड एक्सन टिम हो कि कुनको त्यहाँ एउटा संयोजनसँग अहिले कुरा भइरहेछ।
अहिले त यहीँ हुनुहुन्छ। भनेपछि उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिएको छ पार्टीले चाहिँ?
अब उहाँहरूले अब त्यहाँ यो पार्टीको नेतृत्वसँग एउटा कोअर्डिनेसन भइरहेछ, जवाब आउँदैछ भनेर भनिरहेछ।
निकालिएको छ
अब नआएसम्म हामी यहाँ घन्टी बजाउँदै बसिराख्ने, हाम्रो चाहिँ निर्णय यही हो।
घन्टी बजाउँदै बस्ने, घन्टी बजाउँदै बस्ने तपाईँहरू?
पुरै घन्टी बजाएर बस्ने। अब यति उहाँले आज निर्णय दिएन भने अब रविजीको घर कता हो होइन, त्यसपछि उहाँको नाम यहाँको शीर्ष नेताहरूको घर कता हो, त्यसको बाहिर गएर फेरि घन्टी बजेर बस्ने होइन।
टासीजीको नाम हटाएको रहेछ भनेदेखि रास्वपाले। हजुर हजुर, रविजीका घर बाहिर घन्टी बजाउने, बुढानीलकण्ठ पुग्ने तपाईँहरू घन्टी बजाउन उत्तर दिँदैन भनेदेखि।
हजुर, पुरै घन्टी। हजुर, उत्तर त दिनु पर्यो होइन, कि यस और नो भन्दा भन्नु पर्यो होइन।
हजुर।
यतिकै तपाईँको जस्तो कि तपाईँको नाम त्यति प्रचार गरेर युज गरेर त्यति हल्ला मचाउने लास्टमा चाहिँ होइन है भनेपछि त्यो त मजाको कुरा भएन नि, हो कि होइन?
हजुर। अब यदि उहाँहरूले हटाउनु भएको रहेछ भनेदेखि चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हजुर, अब किन हटाइयो होइन, एउटा केही न केही स्पष्टीकरण त चाहियो। यदि स्पष्टीकरण जायज छ भने ठिकै छ, हामी पनि मानौँला। यदि जायज छैन भने त यो जुन आइडियल, यो जुन आइडिया, जुन एउटा त्यो विश्वासको साथ यो पार्टी को एउटा त्यो भएको छ होइन, स्थापना भएको छ, त्यसको त विपरीत भयो।
हजुर।
अनि नेपाली जनता सबैले देख्नेवाला छ। भोलिको अब मतदान केन्द्रमा आफै सबै विचार गर्नु, यो यत्रो आन्दोलन के कारणले भएको थियो, जेनजीको आन्दोलन होइन। अब यसरी नै हो र त्यो पुरानो जुन समानुपातिकको जुन सूची छ त्यो एलाइट मान्छेहरूलाई मात्र दिनुको लागि हो र यो त पुरै भनौँ न पिछडिएको क्षेत्र, पिछडिएको वर्ग जो मान्छे जस्तो कि हामी जस्तो हिमाली क्षेत्रमा बस्ने हामीहरू प्रत्यक्षमा यति लड्यो भने त हाम्रो जनसङ्ख्या त पुग्दैन नि, त्यो त सबैले थाहा भएको कुरा हो नि।
हजुर।
अब त्यस्तो नपुग्ने मान्छेहरूको पनि रिप्रेजेन्टेसन होस् भनेर यो समानुपातिकको प्रणाली हाम्रो संविधानमा राखेको हो नि।
हजुर।
अब यसलाई चाहिँ यो एउटा पुरै टिकट बारे जस्तै यसरी अब चिन्ने मान्छेलाई दिने कुरा पनि त भएन नि। अब दिएको छ कि छैन त्यो त थाहा भएन होइन। पहिला पुराना पार्टीहरूले यसरी दिन्थ्यो भन्ने कुरा सुने हो, त्यही नै रास्वपाले नै गर्यो भने त के अर्थ भयो त, हो होइन?
पुरानो र नयाँको अर्थ
तपाईँहरूको जस्तो तपाईँहरूको नि शङ्कामा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँको नाम चाहिँ त्यो समानुपातिकबाट हटायो, तपाईँहरूले चाहिँ के अनुमान लाउनु पर्छ यो कारण जस्तै अब दुर्गमबाट आएको भनेर हो कि अथवा
त्यो प्रश्न उहाँहरूले छ। अब यस्तो छ, पत्रिकामा चाहिँ के लेखेको छ भन्दाखेरि जियो पोलिटिक्स भनेर नाम लेखेको छ। अब धेरै सुन्दाखेरि क्या मजाको छ होइन, जियो पोलिटिक्स भन्यो सिध्यो होइन।
कस्तो जियो पोलिटिक्स भन्नाले
अब जियो पोलिटिक्स भनेपछि तिब्बती होला होइन, तिब्बती शरणार्थी होला अथवा त्यसो। अब हजुरले त थाहा छ नि, नाम त नलिउँ, अब बुबु एकजना सांसदले यसरी हो भनेर
अब तपाईँ भनिदिनुहोस् त, सो त ठ्याक्कै भनिदिनुहोस् त, टासीजी चाहिँ टिबेटियन हुन् कि होइन त?
होइन, यदि होइन, अब होइन,
नागरिकता,
नागरिकताले के भन्छ?
सुन्नु सुन्नु, म हजुरलाई एउटा भन्छु, हो कि होइन भनेर होइन, तपाईँले कहाँ के गर्नुपर्छ भन्दाखेरि तपाईँ जानु, हजुर कुन मिडियाबाट भन्नुहुन्छ?
नेपाली हो भन्छ कि होइन भन्छ?
ल हजुरले म प्रश्न होइन, तपाईँ कुन मिडियाबाट हो?
होइन,
पहिला तपाईँ कुन मिडिया हो?
सुन्नुहोस् न, यहाँ हेरिराख्नुहोस् न।
हजुर तपाईँ कुन मिडिया हो?
यदि उहाँ हो कि होइन त ल भन्नुहोस्।
तपाईँ कुन मिडिया हो? त्यही मिडियाको एउटा तपाईँहरूको कोरेस्पोन्डेन्स भन्ने जिल्ला जिल्लामा हुन्छ नि, त्यो जिल्लामा तपाईँ खोज तलास गर्न जानु होइन।
रिपोर्टर्सहरू हुन्छ।
अहिलेको समयमा सिडिओ कार्यालय, साई सिडिओ कार्यालय त्योहरू त सबै एक्सेसेबल छ नि होइन। डाटा खोल्नु, 3 पुस्ता हेर्नु होइन, 3 पुस्ता त के, हामीसँग त 4-5 पुस्तै नेपालीको प्रमाण छ हामीसँग, हो कि होइन?
अनि त 5 पुस्तादेखि हुँदैन होइन, लामो
5 पुस्तासम्म पनि छ कुनै कुनैको त होइन।
उहाँ स्पष्ट रूपमा नेपाली नागरिक हो।
भनिसकेपछि स्पष्ट रूपमा नेपाली नागरिक हो।
होइन, स्पष्ट कुरो, टासी लान्जोम नेपाली नागरिक हो है, त्यसमा कुनै दुविधा छैन, पुरै नेपाली नागरिक नै हो।
हजुर।
आमा बुवा पनि नेपाली नै हुन् होइन। हाम्रो 6 नम्बर वार्ड नामका गाउँपालिकामा जन्मेकै हुन्, त्यहाँकै बासिन्दा हुन्। हजुर, अब केही प्रश्न?
अब रास्वपाले यसो गर्दै गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
अब
यति धेरै आउनु भएको छ, उहाँदेखि कोही त आउनु भएको छ।
अहिलेको यो जुन कुरा छ नि, यदि जियो पोलिटिक्स, यदि त्यो कारण विभिन्न मध्ये जियो पोलिटिक्स हो भने यो क्वेसन चाहिँ म छ नि यहाँ ताप्लेजुङदेखि लिएर तपाईँको दार्चुलाको सबै हिमाली भेगमा बस्ने मान्छेले म भन्छु, किन भन्दाखेरि यो कुरा आज टाँसीको मात्रै रहेन, हामी अधिकांश हिमाली भेगमा भएको सबै मान्छेलाई, बिचको बागमा बस्ने मान्छेहरूलाई चाहिँ यो प्रश्न नआउने भयो।
हजुर। रास्वपाले त्यो हो भन्छ भनेदेखि, जियो पोलिटिक्स हो भन्छ भनेदेखि। हजुर। हिमाली शेर्पा समुदाय अथवा हजुर
हामी माथिको भए सबैलाई त यो प्रश्न आउने नै भयो नि, हो कि होइन?
बुद्धिस्टहरूको विशेष गरेर
तपाईँ हो कि होइन?
हो,
हामी माथि भएको चिम्से आँखा हुनु बित्तिकै हामीलाई तिब्बती भनेपछि त यो त कुरो मिलेन नि।
बुद्धिस्टहरूलाई तिब्बत भनेपछि।
म आज यो पत्रकार साथीहरूको मार्फत म योल्मो समुदायको सबैलाई पनि आह्वान गर्न चाहन्छु, शेर्पा समुदायको सबैलाई आह्वान गर्न चाहन्छु, मुगली, तामाङ, त्यसपछि डोल्बाली, बाइबरको सबै हिमाली, ओलङजुङ गोलादेखि लिएर लोमी समुदायकोदेखि लिएर सबैलाई म भन्न चाहन्छु, यदि हामी तिब्बती शरणार्थी हो भने यो त्यो हिमाली भेगमा बस्ने अनि को त होइन, को त हामी त्यतै सबै यहाँ नागरिकता त्यागेर त्यतै जाने हो होइन?
हजुर। तामाङ समुदाय। हजुर।
हो कि होइन?
यसरी केही गर्न खोज्ने वैकल्पिक शक्तिको रूपमा चाहिँ उदाहरण दिँदै आएका पार्टीहरूबाट यस्तो हुन्छ भनेदेखि चाहिँ अरू जनताहरूले चाहिँ अथवा चाहिँ त्यहाँका डोल्पा हुम्लाका मान्छेले चाहिँ के भन्नुहुन्छ?
त्यही त, त्यही प्रश्न म गरिरहेको छु। हामी कसको कल्पना गर्ने हो कि होइन? अब हिजो अब हेर्नु, सुरुमा बिचरा नानीको नाम हाम्रो सुशीला कार्कीको त्यसमा चाहिँ मन्त्रीको त्यसमा आयो नि।
मन्त्रीमा
यो हाम्रो अब उहाँको नाम नलिउँ, उहाँ हाम्रो बुबु एकजना अब भनौँ न अब गुम्बामा हात हतियार छ भनिरहेको थियो अस्तिदेखि, हिजोतिर फेरि टिकटकमा आफै गुम्बा भएर टिकटक बनाएर बसिरहेको छ, हजुरहरूले देख्नुभयो होला, हो कि होइन? अब त्यस्ता मान्छेले यसरी भन्नुभएको थियो सुरुमा, त्यहाँ पनि उहाँको नामबाट पनि भएन।
नाम कटाइयो,
अब हिजो यहाँ अब त यो त हामी हिमाली मान्छेहरूले त जिस्काए जस्तै हामीले त खेलाउन खेल जस्तै भयो नि।
राजसभामा आएर खेलाउन सक्नु।
यहाँले वास्तवमा अहिले मिडियाकर्मीहरूले प्रश्न सोधिरहनु भएको छ, नरिसाइकन तपाईँहरूले स्पष्ट रूपमा भनिदिनुपर्छ, किनभने संविधानले जे भनेको छ तपाईँ हामीले विश्वास गर्ने त्यही हो, होइन? अब तासीजी नेपाली नागरिक हो भने
अब मैले उहाँले बारम्बार यो प्रश्न सोधिराख्नु भएको छ, मैले बारम्बार भनिसकेँ टासी नेपाली नागरिक हो होइन। अब यो व्याकरणमा कसरी मिलाउने तपाईँहरू आफै मिलाउनु हुन् कि हौ कि होइन, हो होइन। She is a Nepali citizen, बुझ्नुभयो? अब योभन्दा स्पष्ट के भन्ने, उहाँले स्पष्ट भन्नु भन्नु भनिरहेछ।
तपाईँले भन्नुभयो कुन गाउँपालिकाको चाहिँ भनेको भन्नुभयो?
नामखा गाउँपालिका वार्ड नम्बर 6।
वडा नम्बर 6 को बासिन्दा हुनुहुन्छ उहाँ।
हजुर, पहिला चाहिँ लिमी गाविस होइन, लिमी गाविस वारा चाहिँ थाहा भएन, 9वटा वारा थियो।
उहाँको विगत 5 पुस्ता हजुर, लिमीको चाहिँ विगत 5 पुस्ताभन्दा लामो समयदेखिको चाहिँ उहाँको चाहिँ नेपाली नागरिकता छ।
अहिले चाहिँ नामका गाउँपालिका छ छ छ।
त्यसले गर्दाखेरि चाहिँ तपाईँले भन्न खोज्नु भएको उहाँ नेपाली नै हुनुहुन्छ भनेर भन्न खोज्नु भएको प्रश्न भयो है।
हजुर हो, स्पष्टै हो, ल स्पष्ट।
यदि
एउटा नेपाली नागरिकले उम्मेदवारी दिन सक्नुहुन्छ,
अब होइन, मैले त्यत्रो मेरो नेपाली यति नराम्रो त छैन होला हजुरले होइन, पटक पटक भनिरहेको छु त नेपाली हो भनेर।
भाषामा केही समस्या भएन, भाषामा तपाईँको तलमाथि हुन सक्छ
होइन, ठिक छ, ठिक छ। अब के, अब यहाँबाट पनि स्पष्ट माग आएन भने तपाईँहरूको चाहिँ स्पष्ट चाहिँ जवाफ आएन भने के रवि लामिछानेको घर खोज्दै जानुहुन्छ तपाईँहरू घन्टी बजाउँदै?
अब यस्तो हो, त्यतिसम्म चाहिँ त्यतिसम्म चाहिँ गर्नु नपर्ला होइन।
कि घन्टी बजाउँदै फर्किनुहुन्छ डोल्पातिर, कर्णालीतिर? हजुर,
अब कमसेकम हामीले आज केही न केही ठोस जवाब चाहिँ आइला, किन भनेपछि हामी एउटा स्वतन्त्र देशमा छौँ होइन, हामी एउटा प्रजातान्त्रिक देशमा छौँ र प्रजातन्त्रको चौथो अङ्ग के हो? तपाईँहरू मिडियाको साथीहरू। र पक्कै यो मिडिया मार्फत चाहिँ यो कुरा उहाँ कहाँ पुगिसक्यो होला, उहाँले केही न केही हामीलाई जवाब दिन्छ भन्ने त्यो आशा र भरोसा चाहिँ मसँग छ। र त्यो आशा र भरोसा र त्यो जवाब चाहिँ सकेसम्म राम्रै होला भन्ने आशा छ।
जवाफको पर्खाइमा कति समयसम्म बस्नुहुन्छ यहाँ?
अब जवाब नआएसम्म बस्ने त्यही नै हो नि हजुर होइन, जब आउँछ होला भन्ने।
जबसम्म न्याय पाइन्न। अनि सभापतिज्यूले के फोन रिसिभ गर्नु भएको छैन कि तपाईँको कन्ट्याक्ट?
अब सुरुमा त उहाँको फोन नम्बर नै छैन होइन, मसँग फोन रिसिभ र त्यसको कुरा गर्दाखेरि अब उहाँको यहाँ सम्पर्क गर्ने उहाँकै यहाँ पार्टी कार्यालय हो, त्यहाँबाट भनिरहेको छु। अब केही न केही आउला भन्ने विश्वास।
हस् हस्, thank you, thank you, हस्, धन्यवाद, thank you.
हस्, thank you, thank you सबैलाई, thank you. अच्छा, ए हुन्छ।